आरुमदावयो के रहेछ? रमणीय रहेछ। ल बसौँ, के भन्छ माथि पढ्नु पर्यो है त, पढ्नु बस्नु। यहाँ छाया भन्ने एउटा मान्छे रहेछ अनि अर्को चाहिँ वाङमिन भन्ने दोस्रो मान्छे रहेछ। दुईजना मान्छेले संवाद गर्दैछन्। अब हामी युगा बिदाको बारेमा को च्याप्टर पढ्दैछौँ भनेपछि कतै भ्रमण गएर आएको कुरा हुन सक्छ। के भन्छ होला वाङमिन चाहिँ यो कमारमा छ अथवा यो विस्मयादि बोधक भन्छ, यस्तो चिन्हहरू छ भने मान्छेलाई बोलाएको हो। छेजुदो यहीँ अत्यसयो भन्छ। कहाँबाट होला अत्यसय भनेको कस्तो, कहाँबाट आएको होला? अतदा, अतदा भनेको कस्तो हुनु, अतसुम्निका भन्यो भने कस्तो छ वर्तमानमा सोधेको, यसलाई पासमा लानु पर्यो भने असयो आशय प्रयोग गरेको है त। अलाई हटाएर के गरेको होला? अत्यसयो गरेको, कस्तो थियो भनेको है त। के भनेको रहेछ? छेजुदो यहीँ अत्यसयो, छेजुदोको भ्रमण कस्तो भयो। अनि वाङमिनले के भन्छ होला? मलाई के भन्यो र? ल वाङमिनले के भन्छ? आज छोआशय, छोत्ता राम्रो हुनु, असय आशयले थियो। के भन्छ होला? असाध्यै राम्रो थियो, असाध्यै राम्रो थियो। छौँचीका छोकको, छौँची दृश्य छोकको राम्रो र उम्सिक्तो के पनि खाना पनि मासिकता मिठो हुनु, असह्यले थियो भन्छ। के भन्नुपर्छ होला? खाना पनि मिठो थियो, दृश्य पनि एकदम राम्रो थियो र खाना पनि मिठो थियो, मासिकता मिठो हुनु। अनि मासी ससयो भन्नु पर्यो है त। मास इस असयो हुन्छ। उच्चारण गर्ने बेलामा के गर्नुपर्छ? यो स पनि माथि लानु पर्यो, मासी अनि यो स अनि फेरि स अनि यो मासी ससयो हो हुन्छ, मासी सयो भन्नु पर्यो है त। मिठो थियो। छेजुदो एस, छेजुदोमा मो हेसयो भनेको रहेछ है त। आधा छ पछाडि, त्यो भएर छेजुदोमा के गर्नुभयो भन्न सकियो। छेजुदोमा के गरिस् भनेको नि होइन। हेसु योगजाङ खास हेसु योगजाङ भनेको बिच भनेको है त। के होला? तट, समुद्रको किनार तट भनेको यहाँ रहेन त है। तट भनेको किनारमा गएँ भनेको रहेछ है त। हुन्छ, यस्तो किनारमा गएँ खुरिगो। अनि हाल्लासान थोङसान, थोङसान त यसो छेजुदोमा एउटा पहाड छ हाल्लासान भन्ने, यो सानमा पनि थोङसान ट्रेकिङ पनि गरेँ भनेको रहेछ। भनेको किनारमा, समुद्रको किनारमा तटमा पनि गएँ अनि पहाडमा हाल्लासान भन्ने एउटा पहाडमा पनि गएँ भनेको रहेछ है त। सान भनेको पहाड, यो हाल्ला भनेको एउटा नाम हो है त। हुन्छ, नागार्जुनको जङ्गल चढेँ, नगरकोटको डाँडो चढेँ भनेको। छतो ठाउँ युगाते के भनेको? छतो म पनि, ठाउँ अर्को आउने नेक्स्ट अबको युगा बिदा त्यसले को बेलामा खाजोक लागो कोसँग होइन, खाजोक आगो परिवारसँग छेजुदो ए खारियगो हे, छेजुदोमा जाने विचार गरेको छु, जाने विचार गरेको छु। खुरेयो त्यसो हो। हेसु योगदान खाएको हाल्ला सानेको खासै हो। ल त्यसो हो भने छेजुदो जाने विचार गर्नुभएको छ भने हेसु योगदान त्यहाँको समुद्री किनार र हाल्लासान त्यहाँको पहाडमा को अनिवार्य रूपमा जानुहोस्, किनभने त्यो चाहिँ सबभन्दा राम्रो ठाउँ हो। त्यो ठाउँमा अनिवार्य रूपमा जानुहोस्। किन जानुहोस्? छङमाल आरुमदाप्ता छ। आरुमदाप्ता आरुमदावयो भनेको सुन्दर छ, रमणीय छ भनेको नि है त। हुन्छ, प्रकृतिसँग लाग्यो भने आरुमदाप्ताले रमणीय भन्छ, एकदम रमणीय छ, त्यतातिर जानुहोस् भनेको रहेछ। 110 नम्बर अलिकति सुनौँ।
왕민 씨, 제주도 여행은 어땠어요?
아주 좋았어요. 경치가 좋고 음식도 맛있었어요.
मास
제주도에서 뭐 했어요?
해수욕장에 갔어요. 그리고 한라산 등산도 했어요.
저도 다음 휴가 때 가족하고 제주도에 가려고 해요.
그래요? 해수욕장하고 한라산에 꼭 가세요. 정말 아름다워요.
असाध्यै रमणीय छ भन्छ। ल के छ अप्ठ्यारो कुराहरू? माथि के भन्छ वाङमिन्ची छेजुदो याङुल अत्यसय भनेको, जस्तै तपाईँहरूलाई पनि सोध्न सकिन्छ नि त है। जस्तै छिनान छुमारुल अत्यसय हुन्छ, बितेको हप्तान्त कस्तो भयो त्यसरी सोध्नु पर्यो भने के भन्नु पर्दो रहेछ होला? आज छुवासय असाध्यै राम्रो थियो। छेमित्ता भयो भने के भन्नुहुन्छ होला? आज छेमी इससय असाध्यै रमाइलो थियो। छिरो आधा थियो, बोरिङ थियो भने के भन्नुपर्छ होला? छिरो हेसय गर्नुपर्छ। छिरो आधा, आधा आयो भने हेसय, बोरिङ थियो, दिगदारी थियो भन्नु खोज्यो है त। सुल्फसय दुखी थिएँ हुन्छ, त्यसो भन्नु पर्यो भने प्रयोग गरिँदो रहेछ। शङ्खिका चोकको उम्सिकतो मासी ससय, यसलाई के भन्ने अरे? मा उच्चारण गर्ने, मा सी स स यो। ल भन्नु त के हो त्यो?
मासी ससयो हुन्छ। त्यसलाई धेरै टाउको दुखाउनु पर्दैन, मासी ससयो भन्यो भने सुन्ने मान्छेले बुझ्छ। हुन्छ, मासी ससयो मिठो थियो। छेजुदो एस म यसयो, छेजुदोबाट के गर्नुभयो भन्यो भने मिल्न त मिल्छ है, तर यहाँ हादावाला आएको भएर यहाँ यसलाई के भन्ने? मा भन्ने। छेजुदोमा म यसो के गर्नुभयो? हेसु योगजाङ खासयो। हेसु योगजाङ भनेको समुद्री तट रहेछ है त। मा खासयो गएँ खुरिगो। अनि हाल्लासान थोङसान त यसो थोङसान आधा भनेको हाइकिङ गर्नु, ट्रेकिङ गर्नु है त। हुन्छ, त्यो चाहिँ पहाडमा मात्र गरिन्छ, चढ्ने काम गर्नु भनेको। तर कहाँ गएको रहेछ? हाल्लासानमा थोङसान पनि गरेको रहेछ। छतो ठाउँ हिउगाते म पनि अर्को बिदाको बेलामा के गर्दैछु भन्दैछ होला? खाजो आगो परिवारसँग छेजुदोए खारियोगो ए रियोगो हादाले के भन्छ? ने विचार गर्नु। म पनि के होला ठाउँ युगाते अर्को बिदाको बेलामा खाजो गएको परिवारसँग छेजुदोए खारियोगो ए जाने विचार गरेको छु। कुरै हो ए जाने विचार गर्नुभएको छ। हेसु योगदान खाएको हाल्लासानेको खासै हो त्यहाँको तटमा र के होला हाल्लासानमा चाहिँ अनिवार्य रूपमा जानुहोस्। छङमाल आरुन्दा हो असाध्यै रमणीय छ। ल जवाब दिनुहोस् है त। वाङमिन सिनन छेजुदो एस मो हेसयो भन्छ। त्यो दुईवटा कुरा भन्नु पर्यो, एउटा हेसु एकजाङे खासयो, अर्को हाल्लासान ए थुङसानुल हेसयो हुन्छ। अथवा अब यसले अलिक बढी बुझ्ने हो भने त मिठो खानेकुरा पनि खाएको छ नि त है, मासिनान उम्सिक्तो मानी मगसयो भन्न सकिन्छ। छायासिनन ठाउँ युगाते मुहसुल हारिएको हे के गर्ने विचार गर्नुभएको छ? के गर्ने विचार गर्नुभएको छ? छेजुदोए खारिएको हे जाने विचार गर्नुभएको छ। छिसिदेन फेयन वारेङ आधा, छिसिदेन फेयन उल्लेख गरिएको अभिव्यक्तिलाई वारेङ आधा प्रयोग गर्नु। पछाडि भन्दैछ हे वा हे भोसयो संवाद गरी हेर्नुहोस् भन्छ। ल दिएको विषयलाई प्रयोग गरेर संवाद गरी हेर्नुहोस् भन्छ। दिएको विषय के के छ होला? ख्यङजुए खादा रहेछ है त। ख्यङजुए खादा भनेको ख्यङजु भनेको छेजुदो जस्तै कुनै एउटा ठाउँ हो, टुरिज्म सेक्टर हो, त्यहाँ जानु। अर्को युजक छिरुल खुग्याङ आधा भन्छ, हुन्छ हिस्टोरिकल साइट ऐतिहासिक क्षेत्रहरूलाई अवलोकन गर्नु भनेर चाहिँ माथि लेखिदिएको रहेछ, यहाँ प्रयोग भएको चिज। अनि तल अर्को के लेख्छ होला? खाङनुङे खादा भन्छ। खाङनुङ भनेको पनि एउटा ठाउँको नाम हो, जस्तै छेजुदो र यो ख्यङजु भने जस्तै खाङनुङ भनेको पनि अर्को एउटा ठाउँको नाम हो। खाङनुङे खादा भनेको खाङनुङमा जानु, हेसु योगजाङे खादा भनेको तटमा जानु। त्यही विषयलाई प्रयोग गर्नु पर्यो। ल गाले के भन्दैछ होला? ठाउँ युगाते अदिए खालको भनेर लेखेको छ। ठाउँ युगाते अर्को बिदाको बेलामा अदिए खालको कहाँ जानु हुनेछ? कहाँ जानु रहेछ? ख्यङजुए खारिएको हे ख्यङजुमा जाने विचार गरेको छु। खगी यसो म हारिएको हे त्यो ठाउँमा के गर्ने विचार गर्नुभएको छ? युजक छिरु खुग्याङ हारिएको हे ऐतिहासिक साइटहरू ऐतिहासिक क्षेत्रहरू अवलोकन गर्ने विचार गरेको छु। तपाईँलाई सोध्नु पर्यो है त, थाउन छुमाले अदिए खालको हे अर्को हप्तान्तमा कहाँ जानुहुन्छ? तपाईँको यहाँ जाने विचार छ, के भन्नुहुन्छ होला? यो प्रयोग गरे अनुसार गर्नुहोस् त, विचार गर्नु भन्नु पर्यो नि त है। के भन्नु पर्यो होला? खाङनुङे खारिएको हे हो, यो खाङरुङ होइन, यो न आएपछि यसको उच्चारण नगरिन्छ। खाङनुङे खारिएको हे हो, खाङनुङमा जाने विचार गरेको छु। अनि के भन्नुपर्छ होला? खगी यसो म हारिएको हे हो, त्यहाँबाट के गर्ने विचार गर्नुभएको छ? हेसु एकजाङे खादा, खादाको पछाडि खारिएको हे हो गर्नु पर्यो त। के भनेको रहेछ? त्यो भनेको चाहिँ के हो? तटमा जाने विचार गरेको छु, किनारमा जाने विचार गरेको छु। तल लेख्दैछ युएन फेयन, युयोङ आधा भनेको काम लाग्नु, फेयन भनेको कुरा, अभिव्यक्ति भन्छ, काम लाग्ने कुरा, काम लाग्ने अभिव्यक्ति भनेर लेखेको छ। इत्ताका भनेको नि हुन्छ इत्ताका, ल इत्ताका भनेको एकछिन पछि, आक्का भन्ने एउटा शब्द छ, त्यसले के भन्छ होला? आक्का। ल आक्का भनेको चाहिँ एकछिन अघि, इत्ताका भनेको चाहिँ एकछिन पछि, नाजुङ्गे भनौँ भने नि पछि भनेको धेरै पछि चाहिँ नाजुङ्गे हो। त्यो भएर फान्देमालमा आयो भने इत्ताका र आक्का चाहिँ फान्देमाल हुन्छ, एकछिन पछि एकैछिन अघि भन्छ। छन्वा आधा भनेको फोन गर्नु, अनि छन्वा आधाको आदरार्थी शब्द चाहिँ छन्वा थुरिदा हुन्छ, टक्र्याउने छु भनेको नि है त। आदरार्थी मान्छेहरूलाई चाहिँ जुदा नभनिकन थुरिदा गरिन्छ, त्यो भएर छन्वा थुरिल्के हो भनेको लके उल्केले के भन्छ होला फेरि? नेछु।
भनेको इत्ताका एकैछिनपछि फोन टक्र्याउने छु भन्नुको मतलब फोन गर्ने छु भनेको नि है त। अब यो जुदाको हो आदरार्थी क्रिया चाहिँ थुरिँदा केही चिजहरू वस्तुहरू दिनु भनेको, तर फोन दिनु भन्नु अर्थ चाहिँ उसलाई निकालेर आफ्नो फोन दिनु हो त होइन, फोन गर्नु भनेको। त्यो भएर यहाँ इत्ताका छन्वा दुरिल के हो भनेको चाहिँ एकछिनमा फोन गर्नेछु भनेको। कसैले फोन गरेर तपाईँ एकदम व्यस्त हुनुहुन्छ भने के भन्नुहुन्छ? ल अहिले चाहिँ राख्नु, म एकैछिनमा फोन गर्छु है भनिन्छ नि त है। अनि त्यो अगाडिको मान्छे आदरार्थी छ भने के भन्नुपर्छ होला? अनि यो थुरिल के हो आएको त्यसरी हो भन्न खोजेको नि, बुझिन्छ त? एकछिनमा फोन गर्नेछु भनेको है त। ए बुझाइ हो छायासी थापायो, छायासी व्यस्त हुनुहुन्छ। अनि ने भन्नुको मतलब के होला? थापायोको जवाफ हो नि त होइन। फापायोमा ने भन्यो भने के हो? व्यस्त छु भनेको नि, व्यस्त छु। चोम्बा पायो अलि व्यस्त छु। इत्ताका छन्वा दुरिल के हो, के गर्नेछु? एकछिनपछि फोन गर्नेछु। अब यो फोन गर्ने मान्छे अलिकति आदरार्थी हो भन्ने कुरा चाहिँ यसरी पनि थाहा पाइन्छ है त। तपाईँलाई चाहिँ कसैले सी भन्दैछ नि त होइन, कि साथी हो कि चाहिँ आफूभन्दा सिनियर पदको मान्छे हो, त्यो भएर नै सी भन्छ नि त है। आफूभन्दा भाइले त हामीलाई सी भन्दैन नि त। त्यो भएर कि आफूभन्दा माथिको कि आफ्नो लेभलको मान्छे भएको भएर यसलाई चाहिँ एकछिनपछि फोन टक्र्याउने छु भन्न सकिन्छ। यहाँ आदरार्थी मान्छे छैन भने चाहिँ चोमिताका अथवा इत्ताका छन्वा हाल्केयो गरिन्छ। इत्ताका छन्वा हाल्केयो भनेको एकछिनमा फोन गर्नेछु भनेको है त। ल यो थुरिल के हो चाहिँ कहाँबाट आएको? टक्र्याउने छु भन्ने शब्द हो। मुनवावा छङ्बो आएछ, कतिको 17को छङ्बो। ल यो अलिक बढी इम्पोर्टेन्ट जस्तो छ कि अलि रमाइलो पनि छ, अलि राम्रो पनि छ, बुझेर गरियो भने अलि रमाइलो पनि छ अनि अलि बढी इम्पोर्टेन्ट पनि छ होला जस्तो लाग्छ है त। किनभने अरू सबै अलि सजिला सजिला खालका छङ्बोहरू छन्, यसमा केही शब्दहरू अलिकति अनौठा खालका छन्, त्यो भएर क्वेसन घुमाएर अलि बढी अलिक गाह्रो बनाउनु पऱ्यो भने यस्ता चिजहरूमा छनौट गर्न सक्छ। तर क्वेसन चाहिँ गाह्रो होला जस्तो चाहिँ लाग्दैन मलाई एकपटक है। फर्स्ट टाइम भयो, फर्स्ट टाइम किताब निक्लिएको बेलामा चाहिँ पहिला 14औँ पनि एकदम सजिलो क्वेसन थियो भन्छन्, हुन्छ। अनि धेरै सजिलो हो भने फेरि झन् हामीलाई गाह्रो हुन्छ, धेरै पास हुन्छन् होइन, अनि स्किल टेस्टमा गाह्रो हुनसक्छ। त्यो भएर क्वेसन ठिक्क आओस् जस्तो लाग्छ। ल हानगुक ए भन्छ, यो एले को भन्छ है त। हुन्छ, हानगुक भनेको कोरियाको, मुनवा युसान भनेको सांस्कृतिक सम्पदा भनेको है त। कोरियाको मुनवा भनेको संस्कृति, युसान भनेको सम्पदा हो, सांस्कृतिक भन्छ। सांस्कृतिक के हो? सम्पदा। हाम्रो सांस्कृतिक सम्पदाहरू थाहा छ? हाम्रो सांस्कृतिक सम्पदाहरू के के हुन्? पशुपति पनि सांस्कृतिक सम्पदा हो। यहाँ भक्तपुरको चाहिँ हाम्रो दरबार स्क्वायरहरू सबै सांस्कृतिक सम्पदाहरू हुन्। चाँगु नारायण सांस्कृतिक सम्पदा हो। के होला हाम्रो संस्कृतिलाई झल्काउने, हाम्रो के भन्छ पुर्खाहरूले गरेको चिजहरूलाई चाहिँ अहिलेसम्म जस्ताको तस्तै कायम राखिएको कुरा तिनीहरूलाई सांस्कृतिक सम्पदा भन्छ है त। हुन्छ, पहिला परापूर्वकालमा चाहिँ गरिएका राम्रा कुराहरू है त। हुन्छ, तिनीहरूलाई चाहिँ अहिलेसम्म पनि जस्ताको तस्तै के होला राखी छोडेको कुराहरूलाई चाहिँ भन्न सकिन्छ। कोरियामा पनि त्यस्तै चिजहरू छन् नि त है। कोरियाको ड्रेसको बारेमा पढियो नि हामीले हानबोक होइन। अहिलेको मोडर्न कपडा त्यस्तो हुँदैन नि त है। मोडर्न कपडा फरक हुन्थ्यो, त्यो चाहिँ के हो पहिलादेखि लगाइआएको कपडा हो, त्यो परम्परागत कपडा हो भने यहाँ चाहिँ सांस्कृतिक सम्पदाको बारेमा केही लेखिदिएको रहेछ। हेरौँ है त के भन्छ होला। हानगुक उन भन्छ, उन भनेको चाहिँ भनेको नि कोरिया चाहिँ, ओरेन भनेको लामो समय भनेको है त। लामो समयको यक्षा, यक्षा भनेको इतिहास भनेको, इतिहास उहाँले के भन्छ होला र फुङफुङहान भन्छ है त। प्रशस्त, प्रचुर भन्न सकिन्छ है त, धेरै पनि भन्न सकिन्छ, प्रशस्त हुन्छ, अथवा यसलाई प्रचुर पनि भन्ने शब्द प्रयोग गरेको हुनसक्छ। प्रचुर भनेको धेरै भन्न खोजेको नि है त। फुङफुङहान। मुनवा युसान भनेको सांस्कृतिक सम्पदा। खाजिन भनेको लिएको, बोकेको, रहेको भन्न सकिन्छ है त। जस्तै खाजिदा भनेको के गर्नु, लिनु, आफूसँग भएको भन्न सकिन्छ। हुन्छ, आफूसँग रहेको, आफूसँग भएको। नारा भनेको देश, इन्डिया भनेको हो। कोरिया चाहिँ लामो इतिहास र प्रशस्त सांस्कृतिक सम्पदा भएको देश हो भनेको छ। कोरिया एउटा देश हो जहाँ चाहिँ लामो समयको इतिहास, यक्षा भनेको इतिहास हो है त, र फुङबुआन भनेको चाहिँ प्रशस्त, प्रचुर, अत्याधिक धेरै सांस्कृतिक सम्पदा, खाजिन भनेको भएको, लिएको, नारा इन्डिया देश हो। कोरिया त्यस्तो देश रहेछ।
सुदो भनेको राजधानी भनेको इन भनेको भएको भनेको है त। यस्तो इन आयो भने व्यक्तिको पछाडि आयो भने चाहिँ कर्ता भन्छ, जस्तै रेखदेख गर्ने मान्छेलाई ख्वाल्ली इन भने जस्तो हुन्छ। अनि मान्छे भन्ने प्रयोग गरिन्छ, जस्तै हाङ्गुक इन भन्यो भने के हुन्छ होला, कोरियन मान्छे भन्ने बुझिन्छ भने यहाँ चाहिँ सुदो छ, सुदो भनेको राजधानी, यसलाई चाहिँ भएको भन्न सक्नुहुन्छ। राजधानी भएको सौरेनन, सौलमा चाहिँ छङबोखोङ एउटा दरबारको नाम, यसलाई के गरी कण्ठ गर्ने भने यो खोङ आयो भने यसले दरबार भन्छ भन्ने, धेरै टाउको नदुखाउने एउटा दरबार रहेछ। अब यसको मिनिङ खोजिरहनु पर्छ त, जस्तै हाम्रो रानी महल भने जस्तो, हाम्रो सिंहदरबार भने जस्तो गुवाले र भन्छ, अनि छङदक खोङ भनेको अर्को पनि खोङ आएछ भनेको मतलब के होला, यो पनि अर्को पनि दरबार रहेछ नि त होइन, छुट्टा छुट्टै दरबार थुङ आदि इत्यादि। छोसन सिधे भन्छ है त। हुन्छ, यहाँ छोसन सिधे भनेको चाहिँ परापूर्वकाल। अब सिधेको बारेमा यहाँ अलिकति मलाई ठ्याक्कै डेटहरू चाहिँ म पछि तपाईँहरूलाई लेखिदिन्छु। यहाँ अलिकति कोरियाको एउटा टाइम चक्रलाई बनाउने हो भने सबभन्दा पहिला एउटा गोजोसन भन्ने राज्य पाइन्छ है त। हुन्छ, गोजोसन भन्ने एउटा डाङ्गुन भन्ने राजाले चाहिँ गोजोसन बनाए भनेर ईसा पूर्व 2333 भन्छ है त। अब यो सबै कुराहरू चाहिँ तपाईँले अहिले कण्ठ गरिरहनु पर्दैन। ईसा पूर्व भनेको थाहा छ? एडी भन्छ नि, एडी कहाँबाट सुरु भएको? जिसस क्राइस्टको जन्म भएपछि चाहिँ एडी सुरु भएको, त्योभन्दा अगाडिको सालहरूलाई चाहिँ पूर्व भन्छ, ईसा पूर्व भनेको है त। हुन्छ, ईसा जन्मिनुभन्दा अगाडिको समयलाई चाहिँ के भन्छ, ईसा पूर्व भन्छ। त्यो चाहिँ 2023 देखि यो कहिले भने छैटौँ सेन्चुरीसम्म होला है त। त्यो अवस्थासम्म चाहिँ एउटा गोजोसेन भन्ने राज्य थियो, गोजोसेन भन्ने राज्य थियो। अनि यो छैटौँ पछि 13को बिचमा चाहिँ अरू राज्यहरू चाहिँ के भन्छ, सामगुक सिधे भन्छ है, अनि ओनगुक सिधे भन्छ, यस्ता राज्यहरू थिए। त्यो राज्यको बिचमा एउटा राज्य चाहिँ एउटा सिन्ला सिधे भन्ने पनि थियो, सिन्ला सिधे भन्ने रहेछ। त्यो भनेको पनि एउटा काल हो, हाम्रो लिच्छवी काल भने जस्तो एउटा काल थियो भने योभन्दा पछाडि चाहिँ यो 19 कहिले भने 18तिर है त, 13देखि 18 हो, 13देखि 18सम्म एउटा अर्को चाहिँ काल थियो। त्यो कालको बिचमा चाहिँ एउटा छोसन सिधे भन्ने पनि थियो, छोसन सिधे रहेछ। अब के मैले यो तिनवटा मात्रै किन लेखेको भने अहिलेसम्म किताबमा यो तिनवटा कता कता देख्न मात्रै पाइन्छ। एउटा गोजोसन भन्ने राज्य रहेछ ईसापूर्व 2333 देखि छैटौँ सेन्चुरीसम्म। छैटौँ सेन्चुरी भनेको अहिले 21औँ शताब्दी हो नि त है। अहिले कति चल्दैछ, अहिले 2000 कति चल्दैछ नि है। त्यो भन्नुको मतलब छैटौँ भयो भने चाहिँ 600 यति सालसम्म, त्यो ठ्याक्कै एक्ज्याक्ट डाटा छैन, त्यो सालसम्म चाहिँ गोजोसन थियो। त्योभन्दा पछाडि धेरै कालहरूमध्येको एउटा काल चाहिँ सिन्ला सिधे हो, जो चाहिँ 13सम्म, यो छैटौँदेखि 13को बिचमा पर्छ भने त्यो 13देखि 18 19को बिचमा चाहिँ एउटा छोसन सिधे पर्छ। त्यो कालखण्ड त्यसरी बनेको हुन्छ। यसलाई छोसन सिधे भनेको कुनै एउटा काल, जस्तै लिच्छवी काल, मल्लकाल भने जस्तो कुनै एउटा कालको खङ्गुल, खङ्गुल भनेको दरबार भनेको है त, राजदरबार भन्छ नि। ल, राजदरबारी छाल राम्रोसँग फोजनदोया इसुम्निदा भन्छ। फोजनदोया भनेको चाहिँ संरक्षित हुनु भन्छ, संरक्षित भएको छ। फेरि एकचोटि हेरौँ यो दोस्रो लाइनलाई के भनेको होला, सुदोइन सौरुन राजधानी भएको सौलमा चाहिँ अब यो ख्यङबोखोङ र छङदकखोङ भन्नेको दरबारहरू कहाँ छ? कोरियामा त हो, कोरियाको पनि कहाँ छ होला? सौलमा चाहिँ भन्छ नि त होइन। त्यही भएर अहिले चाहिँ हामी अब कोरियामा चाहिँ धेरै मुनवा युसानहरू छ, त्यसमध्येको पहिलो चिज चाहिँ हामी सौलमा भएका चिजहरू पढ्दैछौँ। सौलमा के के रहेछ? एउटा ख्याङबोखोङ र छाङदखुङ भन्ने दुईवटा दरबारहरू कहिलेको? छोसन सिधे भनेको नि होइन, यो कालखण्डको खङ्गुल, खङ्गुल भनेको राजदरबारी छाल राम्रोसँग खोजन दोया इसुम्निदा राम्रोसँग संरक्षित भएको छ। यिनीहरूलाई अझै राम्रोसँग संरक्षण गरिएर राखिएको छ। अब यो दुईटा दरबार मध्येको एउटा दरबार खङबोखोङ उन खाजाङ खुगो, खाजाङ खुदा भनेको नि सबैभन्दा ठुलो, खुदा भनेको ठुलो हुनु, गोले र भन्छ सबैभन्दा ठुलो र आरुमदाउन खङ्गुल लो रमणीय खालको सुन्दर खालको राजदरबारको रूपमा हाङ्गुके कोरियाको छन्दोङ खन्चोक याक्सिङ उल छाल फोयाजुगो भनेर लेखेको छ। ल यहाँबाट फेरि एकचोटि सबभन्दा पहिला चाहिँ ख्याङबोखोङ भन्ने दरबारको बारेमा पढ्दैछौँ। त्यो चाहिँ सबैभन्दा ठुलो र आरुमदाउन रमणीय अथवा सुन्दर सुन्दर खालको खङ्गुल भनेको नि राजदरबार भनेको दरबारको रूपमा, हानगुके कोरियाको छन्दङ भनेको परम्परागत, अनि खन्चोक याक्सिङ भनेको चाहिँ भवनको शैली भन्छ है त। परम्परागत भवनको शैली भन्छ। जस्तै मन्दिरहरू, हाम्रो यहाँ मन्दिर चाहिँ के भन्छ भने प्यागोडा शैलीको भन्छ नि त, यस्तो गएको अनि माथि गएर फेरि छाना आएको, फेरि छाना आएको, त्यसलाई के भन्छ? प्यागोडा शैली भन्छ। त्यो भएर परम्परागत शैलीलाई छाल फोयाजुदा राम्रोसँग देखाइदिँदै र अर्को दरबार रहेछ छाङदखोङन। छाङदखोङ भन्ने अर्को दरबारले चाहिँ के भन्दो रहेछ भने फिवन भन्दो रहेछ है त। फिमेल छाङवन भन्ने शब्द हो त्यो चाहिँ है त। फिमेल छाङवन भन्ने शब्दको सर्ट फर्म हो। फिमेल भनेको गोप्य, छाङवन भनेको चाहिँ बगैँचा। त्यो भएर गोप्य बगैँचालाई चाहिँ एउटा कुनै बगैँचाको नाम हो है त यो। हुन्छ, फिवन भनेको के रहेछ? फिमेल बनो भन्छ नि, फिमेल बनो भनेको के होला? गोप्य नम्बर भनेको नि, अनि गोप्य अनि छाङवनबाट बगैँचा इरागो फिवन भनेर भनिने, भनेर बोलाइने फुल्लिनन रहेछ है त। इरागो फुल्लिनन भनेको भनेर बोलाइने आरुन्दावन रमणीय खालको छङ्वन हो, रमणीय खालको छङ्वन भनेको बगैँचा गार्डन भनेको है त। रमाइलो खालको गार्डनले युमेङ आम्निदा प्रसिद्ध छ भन्छ। यो लाइनलाई फेरि भनिदिन्छु म, एकचोटि लेख्नुपर्ने केही छ भने लेख्नु त। के भनेको रहेछ? दोस्रो दरबारको नाम चाहिँ के छ? छाङदखुङ। छाङदखुङ भन्ने दरबार चाहिँ फियोन इरागो फुल्लिनन, फियोन भनेर बोलाइने आरुन्दावन छङ्गनुरो युमेङ आम्निदा रमणीय खालको बगैँचाको कारणले प्रख्यात छ भनेको रहेछ है त। यो फियोन भनेको चाहिँ त्यसको नाम हो, त्यो बगैँचाको नाम हो जसलाई चाहिँ गोप्य बगैँचा भनेर भनिन्छ भन्न सकिन्छ। इराहान भनेको यस्ता भनेको है त, कस्ता? यस्ता। ख्याङबखोङ यस्तो अनि छाङदखोङ चाहिँ यस्तो खालको यस्ता। यक्षा सकिन भनेको ऐतिहासिक भनेको है त। यक्षा भनेको इतिहास हो, यक्षा सकिन भन्यो भने ऐतिहासिक। खन्चकमूल भनेको भवनको शैली है त। हुन्छ, त्यही हो कुरा, भवनको शैली, त्यही माथिकै शब्द हो त्यो भवनको शैली चाहिँ। अनि यन्दे भनेको नि आधुनिक, अहिलेको वर्तमानको भनेको नि, यन्दे चाकिन भनेको आधुनिक भनेको है त। आधुनिक बिल्डिङ, बिल्डिङ भनेको बिल्डिङ नै भनेको नि त। अहिलेको वर्तमानका कालमा चाहिँ भएको आधुनिक खालका भवनहरूसँग और्यद भन्छ। औरिदा भनेको मिश्रित हुनु, मिसिनु भनेको है त। मिसिएर अथवा मिलाएर त्यो चाहिँ एकै ठाउँमा भएर भन्न खोजेको। यस्ता किसिमका ऐतिहासिक भवनहरू र आधुनिक बिल्डिङहरू चाहिँ मिक्स भएर मिसिएर सौलको मोसुक भनेको दृश्य, ल दृश्य, थौक भनेको अझै, आरुमदाप्के भनेको सुन्दर हुने गरी, हामीले भनेको अझै सुन्दर बनाएको छ, अझै सुन्दर गरी भएको अझै सुन्दर छ भन्न खोजेको है त। आरुमदाप्के हामीले भनेको अझै सुन्दर हुने गरी बनेको छ भनेको रहेछ। ल केरमेर त धेरै भएछ नि त, भयो। ल फेरि एकचोटि हेरौँ। ल केही बाँकी छ भने फेरि एकचोटि लेख्नुहोस् है त। 한국은 오랜 역사와 풍부한 문화유산을 가진 나라입니다. के भनेको होला? कोरिया चाहिँ लामो समयको इतिहास र प्रशस्त मात्रामा सांस्कृतिक सम्पदाहरू भएको देश हो। अर्को सुदोइन सौल हेर्न, अब सबभन्दा पहिला चाहिँ कोरियाको बारेमा भन्दा पनि अब सौलको बारेमा फोकस गरेर भन्दैछ। राजधानी भएको सौलमा चाहिँ ख्याङबोखोङ वा छाङदखोङथुङ, ख्याङबोखोङ र छाङदखोङ जस्ता दुईवटा आदि इत्यादि छोसन सिधे छोसनकालका खङ्ग्युरी छाल फोजन दोया इसुम्निदा छोसन सालका राजदरबारहरू राम्रोसँग संरक्षित छन्। ख्याङबोखोङ त्यो दुईवटा मध्येको पनि एउटा दरबार जसलाई चाहिँ हामी ख्याङबोखोङ भन्छौँ, त्यो चाहिँ खाजाङखुको सबैभन्दा ठुलो र आरुन्दावन खङ्गुल रमणीय खालको सुन्दर खालको राजदरबारको रूपमा हानगुके छन्नुङ कोरियाको परम्परागत खन्चुक याक्सिङ भनेको चाहिँ भवनको शैलीलाई, परम्परागत भवनको शैलीलाई छाल फयजुगो राम्रोसँग देखाइदिएर अर्को चाहिँ छाङदखोङ भन्ने अर्को दरबार चाहिँ फियोन इरागो फुल्लिनन फियोन भनेर बोलाइने आरुमदावन छङ्गनुरो रमणीय खालको सुन्दर खालको बगैँचाले युमेङ हाम्निदा प्रसिद्ध छ भनेको रहेछ है त। इरान भनेको कस्तो होला? हुन्छ यस्ता भनेको है त, केही चिजको बारेमा बखान गरिसकेपछि बयान गरिसकेपछि अनि यस्ता किसिमको भन्न पर्यो भने चाहिँ इरान प्रयोग गरिन्छ। त्यसको लागि चाहिँ पहिला तपाईँले केही कुराको बयान गर्नुपर्छ हुन्छ। जस्तै त्यो सोस्तानी पढ्नु भएको छ? छ हजार जिब्रा भएका यस्ता शेषनागले पनि उहाँको बयान गर्न सक्दैन भन्छ नि होइन। पहिला चाहिँ के को बारेमा त्यसको बारेमा बयान गरिसके पनि अनि यस्ता तरहले यस्ता किसिमले भन्छ नि होइन, त्यो भनेको माथि बयान गरिएको तरिका अनुसार भनेको है त। इरान यस्ता किसिमका। यक्साचकिन भनेको ऐतिहासिक, खन्चकमूल भनेको भवनहरू हुन्छ। यस्ता किसिमका ऐतिहासिक भवनहरू चाहिँ 현대적인 बिल्डिङको अहिलेको मोडर्न किसिमका भवनहरूसँग औल्याज मिश्रित भएर सौर्य मोसुपुन थवक आरुन्दाप्यामिरा सौलको दृश्यलाई अझै रमणीय बनाएको छ। हामीले भन्नु पर्यो भने हामी के भन्छौँ होला, हाम्रा परापूर्वता कालदेखिका मन्दिरहरू, स्तूपाहरू, गुम्बाहरूले गर्दा हाम्रो काठमाडौँका अहिलेका नयाँ भवनहरूसँग मिश्रित भई काठमाडौँको दृश्यलाई राम्रो बनाइरहेको छ भन्न सकिन्छ। मन्दिरहरू केही नै भएन भने काठमाडौँ कस्तो हुन्छ होला? अलिक मजा हुँदैन नि त होइन, राम्रो देखिँदैन नि त। जता गयो मन्दिरहरू छन्, स्तूपाहरू छन्, धर्मका चिजहरू छन्, त्यो भएर काठमाडौँको दृश्य के छ? राम्रो छ। मन्दिरै मन्दिरको सहर भनिन्छ भने जस्तो नि। ल सौलको बारेमा सकिएपछि यहाँ अर्को एउटा सहर रहेछ जसलाई चाहिँ हामी ख्यङजु भन्छौँ। किनभने अहिले हामी पढ्दै गरेको चिजहरू भनेको चाहिँ ऐतिहासिक ठाउँहरू, ऐतिहासिक हो नि त है, कोरियाको सांस्कृतिक सम्पदाहरू भन्न खोजेको। सौलमा चाहिँ सांस्कृतिक सम्पदा भनेको त्यहाँको राजदरबारहरू रहेछ। अब ख्यङजु भन्ने ठाउँमा के छ होला त्यसको बारेमा यहाँ लेख्दैछ। ख्यङजु न, ख्यङजु चाहिँ यन्नाल भनेको पुरानो समयको पहिलाको भनेको है त हुन्छ। अब राजाको समय भन्न चाहिँ पाइँदैन है त, बाजेको चाहिँ भन्न पाइन्छ। यन्नाल भनेको पुरानो समय, पहिलाको समय भनेको है त। यहाँ सिन्लाए भन्ने शब्द रहेछ है त। सिन्लाको भनेको पनि के होला? सिन्ला सिधे भनेको पनि एउटा राज्यकाल हो भन्न खोजेको हुन्छ। कुनै एउटा राज्यकाललाई सिन्लाए सुदो यतन भन्छ। यहाँ हेर्नुहोस् त, यो तन र अतनले के भन्छ होला? हुन्छ एको भन्छ है त। एको भन्छ। अनि दन मात्रै लाग्यो भने चाहिँ दोहोरिने, पहिला पनि गरेको अहिले पनि गर्ने र पहिला पनि बारम्बार गरिएको कुरालाई चाहिँ दन गरिन्छ। इब्दन लगाएको, मगदन खाएको भन्न सकिन्छ। त्यो चाहिँ बारम्बार गर्ने, पहिला एकचोटि बाहेक अर्कोचोटि भएकै छैन, दोहोऱ्याएर त्यो कुरा कहिले रिपिटै भएको छैन भने चाहिँ यसरी नाउनको पछाडि एक्सनको पछाडि यतन गरिन्छ, अर्थात् यतन गरिन्छ हुन्छ। त्यसले चाहिँ पहिला एकचोटि भएको त्यसपछि कहिले पनि नभएको भन्छ। सिन्ला भनेको सिन्ला कालमा चाहिँ सुदो राजधानी यतन राजधानी भएको थोसिरो सहरको रूपमा थायाङान मुनवा युसाङी विभिन्न किसिमका सांस्कृतिक सम्पदाहरू फोजनदोया इसुम्निदा संरक्षित भएको छ। त्यो फोजनदोया भनेको के गर्नु? संरक्षण गर्नु भनेको नि हुन्छ। अनि यो के हो, खङजु भन्ने सहर पनि सिन्लाकालमा चाहिँ एकपटक राजधानी पनि भएको रहेछ। अनि त्यो ठाउँमा चाहिँ थायाङान विभिन्न किसिमका मुनवा युसान भनेको सांस्कृतिक सम्पदाहरू फोजनदोया इसुम्निदा संरक्षित छन्। के के संरक्षित छन् होला हेर्नु है त। फुलकुक्सा भनेको चाहिँ बुद्धको स्तूपा हो है त। एउटा बुद्धको ठुलो स्तूपा छ, त्यो स्तूपालाई चाहिँ फुलकुक्सा वा सगुल आम भनेको चाहिँ एउटा गुफा जहाँ चाहिँ बुद्धको मूर्ति गुफाभित्र छ। कस्तो ठाउँ रहेछ भने ल बुद्धको मूर्ति भएको गुफा नाम हो है त, है त नाम हो। त्यो भएर यसलाई अब त्यसको के भएको ठाउँ भन्दाखेरि यस्तो भएको ठाउँ भन्न खोजेको। जस्तै ख्याङबोखोङ भनेको चाहिँ सबैभन्दा ठुलो दरबार हो भन्न बुझिन्छ। छामथकोङ भनेको चाहिँ फियोन भन्नेको एउटा गार्डन भएको, गार्डनभित्र लुकेको अर्को दरबार हो भने जस्तै यो सगुल आम भनेको चाहिँ एउटा ठाउँ हो, एउटा गुफा हो, जुन गुफाभित्र चाहिँ बुद्धको मन्दिर छ भन्छ। ल ख्याङजुमा दुईवटा चिज रहेछन्, एउटा चाहिँ फुलगुक्सा रहेछ, बुद्धको ठुलो स्तूपा रहेछ, अर्को चाहिँ सकुल आम रहेछ जो चाहिँ एउटा गुफा हो, त्यो भित्र बुद्धको मूर्ति रहेछ। भक्तपुर यस्तो ठाउँ हो जहाँ चाहिँ एउटा दरबार स्क्वायर भन्ने ठाउँ पनि छ, अर्को चाहिँ चाङ्गु नारायणको मन्दिर पनि छ।
भने जस्तै ख्यङजुमा के रहेछ, एउटा बुद्धको स्तूपा पनि छ, अर्को चाहिँ सानो बुद्धको स्तूपा भएको गुफा पनि। के भन्छ होला, सकुल आमन सिल्ला कालको भनेको यही कालको भनेको नि सिल्लाको फुल्क्यो मुनुवा, फुल्क्यो मुनुवा भनेको बुद्ध धर्मको संस्कृतिलाई साङ्क्षिक कानुन सङ्केत गर्ने, प्रतीक गर्ने भन्छ है त, चिनाउने प्रतीक, यसको प्रतीक हो भन्छ नि हैन। जस्तै केलाई चकेवालाई मायाको प्रतीक भनिन्छ, चकेवाको जोडी भन्छ नि है। अनि केलाई शान्तिको, परेवालाई शान्तिको प्रतीक भने जस्तै यस्ता यस्ता चिजहरू चाहिँ बुद्ध धर्मको संस्कृतिको प्रतीकको रूपमा थेपेचकिन, थेपेचकिन भनेको प्रमुख प्रतिनिधि भनेको है त, प्रमुख अथवा प्रतिनिधि। मुनुवा युसानिम्निदा भनेको सांस्कृतिक सम्पदा हो भन्छ। फेरि एकचोटि माथिदेखि ख्यङजुनन, ख्यङजु चाहिँ यमनाल सिल्लाए सुदयत्तन थोसिरो थायाङन मुनुवा युसानी फोजन दोय इसुम्निदा। ख्यङजु चाहिँ परापूर्वकालको सिल्लाए सुदयत्तन, सिल्लाकालमा चाहिँ राजधानी भएको सहरको रूपमा विभिन्न सांस्कृतिक सम्पदाहरूलाई संरक्षित गरिरहेको छ। फुलगुक्सा वा सकुल आम अन, यो एउटा बुद्धको स्तूपा र एउटा गुफा चाहिँ सिल्ला कालको बुद्ध धर्मको संस्कृतिलाई चिनाउने, प्रतीक बनाउने प्रमुख खालको सांस्कृतिक सम्पदा हो। फुलगुक्सा हेनन्, अब यो दुईवटा पढ्नु पर्यो है त। माथिदेखिको यहाँ दुईवटा चिज लेखिदिएको थियो, एउटा चाहिँ फुलगुक्सा, अर्को चाहिँ सकुल आम थियो। त्यो दुईवटा मध्येको अब पढ्न लागेको चाहिँ फुलगुक्सा हेनन्। फुलगुक्सा भनेको के थियो? बुद्धको एउटा स्तूपा। त्यो स्तूपा चाहिँ आरुमदाउन भनेको रमणीय, अनि छन्सरुल छिनिनन् भन्छ किम्बदन्ती भएको भनेको है त। थाहा छ किम्बदन्ती भनेको? किम्बदन्ती भनेको चाहिँ भनाइ भनेको है त, पुरापूर्वकालका भनाइहरू भएको। किम्बदन्तीमा यस्तो लेखिएको छ भन्छ नि हैन, त्यो जस्तै मन्दिरहरूको ढुङ्गाहरूमा लेखिएको कुराहरू के के कोरेर राखेको हुन्छ नि त है, त्यसलाई किम्बदन्ती भन्छ। त्यो भनाइ हो, परापूर्वकालको भनाइहरूलाई चाहिँ के भन्छ होला, सक्का थाप गुवा, सक्का थाप भनेको र अर्को एउटा थाबो थाप भन्ने दुईवटा चिज छ। यो दुईवटालाई चाहिँ प्यागोडा शैलीको मन्दिर भन्छ। यहाँसम्म लेख्नु त यो मैले एकदम बिस्तारो गरिरहेको चाहिँ किनभने अब हामीले नसोचेका चिजहरू हुन् के हैन। कोरियाको सांस्कृतिक सम्पदा पढ्नुपर्छ भनेर तपाईँहरू यहाँ आउनु भएको होइन, गनगएर पढे पुग्छ भन्ने थियो है। अब पहिला पहिला यो थिएन यस्ता च्याप्टरहरू, अब अहिले अलिक गाह्रोको रूपमा राखिएको भएर अलिक बिस्तारो गइरहेको है त। ल, ख्यङजुमा दुईवटा सांस्कृतिक सम्पदाहरू रहेछन्, एउटा फुलगुक्सा, अर्को चाहिँ सकुलाम। त्यो दुईवटा रहेछ, एउटा बुद्धको स्तूपा, एउटा चाहिँ गुफा रहेछ। त्यो दुईवटा मध्ये एउटा फुलगुक्सा चाहिँ, फुलगुक्सामा त्यो स्तूपामा गयो भने चाहिँ के रहेछ भने सुन्दर खालका किम्बदन्तीहरू चाहिँ लेखिएको छ। अनि त्यो किम्बदन्तीहरू भएको ठाउँ चाहिँ कस्तो हो भने प्यागोडा शैलीका मन्दिरहरू, यी इसुमनिदा यस्ता मन्दिरहरू चाहिँ छन् भनेर लेखिएको रहेछ। अर्को त्योभन्दा पछाडि अर्को दोस्रोमा चाहिँ के भन्दैछ भने सकुल आम होइन, सकुल आम भनेको चाहिँ यो दोस्रो एउटा गुफाको बारेमा पढ्न खोज्दैछौँ। त्यो गुफामा चाहिँ हाङ्गुगेसा खाजाङ आरुमदाप्तानन्, कोरियामा खाजाङ भनेको सबैभन्दा, आरुमदाप्ता भनेको सुन्दर, रमणीय पनि हुन्छ, सुन्दर, थोल भनेको ढुङ्गा भनेको है त, थोल्लो भनेको ढुङ्गाले, मान्देन भनेको बनाइएको, फुलसाङ, फुलसाङ भनेको बुद्धको मन्दिर यही हो है त, बुद्धको मूर्ति स्तूपा भन्छौँ हामी, त्यो बुद्धको चित्र चाहिँ फुलसाङी इसुमनिदा छ अरे। ल के रहेछ, सकुल आम भनेको चाहिँ एउटा गुफा हो। त्यो गुफामा चाहिँ हान्गुगेसा खाजाङ आरुमदाउन कोरियामा भएको सबैभन्दा राम्रो, सबैभन्दा सुन्दर ढुङ्गाले ठुलो ढुङ्गाले भन्न खोजेको हो त्यो, मान्देन भनेको बनाइएको फुलसाङी इसुमनिदा बुद्धको चित्र अङ्कित गरिएको छ। यी फुलसाङ उल, यो फुलसाङलाई उल थङ्गाया भनेको मार्फत रहेछ है त। यी फुलसाङ उल थङ्गाया भनेको यो मूर्ति मार्फत, मूर्ति मार्फत के गर्न सकिन्छ? सिल्ला सारामदुरे, सिल्ला सारामदुरे भनेको यो कहिलेको उसको बारेमा पढाइरहेको छ, यो चिजहरू कहिले बनेको थियो? सिल्ला कालमा थियो। हो त्यो सिल्लाको सारामदुर भनेको सिल्ला कालका मान्छेहरूको तुयानान भनेको विकसित भनेको, अथवा यसलाई छिटो रूपमा प्रगति भएको पनि भन्न सकिन्छ, अथवा त्यो मान्छे त्यो बेलाका मान्छेहरूको विकसित खिचुल, खिचुल भनेको सिप, तुयानान खिचुललाई विकसित सिप भनेर लेख्न सकियो है त। विकसित सिप गुवा र यसुलचक ऐतिहासिक के अरे कलात्मक यो खामगाक भनेको चाहिँ संवेदनशीलता भन्छ है त, भावना पनि भन्न सकिन्छ, संवेदनशीलता अथवा त्यसलाई भावना भन्न पनि सकिन्छ। ल, विकसित सिप र कलात्मक भावनालाई यत्फलसु सुनिदा, यत्फलसुता भनेको निहाल्नु, चियाएर हेर्न सकिन्छ भन्न सकिन्छ है त। ल, निहालेर यत्पदा भनेको निहालेर हेर्नु, रुल्सु इत्ताले सकिन्छ भन्छ, निहालेर हेर्न सकिन्छ हुन्छ। केलाई उत्कृष्ट भन्न सकिन्छ, हुन्छ, उत्कृष्ट हो। त्यो बेलाको चाहिँ विकसित भनेको उनीहरूले चाहिँ त्यो बेलामा कति डेभलप गरेको थियो भन्न खोजेको। जस्तै हाम्रो यहाँ मन्दिरहरूमा गएर कलाकृतिहरू हेरियो भने के भन्छ होला, त्यो बेलामा विकसित भएको त्यो बेलाको उत्कृष्ट कलाकृतिहरू देख्न सकिन्छ भन्न सकिन्छ। अर्को खुरेछ, त्यसैले ख्वाङजुएनन मानुन ख्वाङगाङकेकदरी छाजा खाम्दिन, त्यसैले ख्वाङजुमा चाहिँ धेरै पर्यटकहरू खोजी जान्छन् भन्छ। ल फेरि एकचोटि हेरौँ यसलाई। अआय खादा, छाता खोज्नु, खोजी जान्छन् अथवा खोजेर जान्छन् भन्न सकिन्छ। ल माथि के भन्छ? ख्यङजुनन यलनाल सिन्ला ए सुदो यत्तन थोसिरो थायाङन मुनवा युसानी फोजन दोय दोय इसुम्निदा। ख्यङजु चाहिँ परापूर्वकालमा सिल्लाको सुदो राजधानी भएको सहरको रूपमा विभिन्न सांस्कृतिक सम्पदाहरूलाई संरक्षित गरिरहेको छ। फुलकुक्सा वा सखुल आम दुईवटा, एउटा बुद्धको ठुलो स्तूपा हाम्रो स्वयम्भूनाथ भने जस्तो, अर्को एउटा चाहिँ सखुल आम भनेको एउटा गुफा जहाँ चाहिँ सिल्लाए फुल्ग्यो मुनगाहरू सिल्ला कालको बुद्ध धर्मको संस्कृतिलाई साङ्क्षी आनन्द चिनाउने प्रतीक गराउने थेपेचकिन प्रमुख मुनवा युसान इन्दिरा प्रमुख सांस्कृतिक सम्पदा, बुद्धको इतिहासलाई चिनाउने पहिलो अथवा प्रमुख खालको सांस्कृतिक सम्पदा हो। त्यो दुईवटा ठाउँमध्ये एउटा ठाउँ छ, एउटा बुद्धको स्तूपा छ। त्यो स्तूपा भनेको चाहिँ फुलकुक्सा होइन, फुलकुक्सामा चाहिँ आरुमदाउन के छन्सनुल छिनन् सुन्दर खालका किंवदन्तीहरू लेखिएको सक्का थापका थाबो थाप इसुम्निदा प्यागोडा शैलीका मन्दिरहरू छन्। सकुलाम होइन, सकुलाम भनेको एउटा गुफामा चाहिँ हानगुकेसा खाजाङ आरमदाउन थोल्लो कोरियामा भएको सबैभन्दा सुन्दर खालको ढुङ्गाले मान्दुन बनाइएको फुलसाङ्गी इसुम्निदा ढुङ्गाले बनाएको एउटा बुद्धको मूर्ति छ। यी फुलसाङ्गल थोङ्गायो यो बुद्धको मूर्ति मार्फत सिल्ला सारामदुरे सिल्लाका परापूर्वकालका सिल्ला कालका मान्छेहरूको तुयनान खिसुल विशिष्ट खालको उत्कृष्ट खालको सिप र यसुल्चा खामगाक के होला कलात्मक संवेदनशीलतालाई यत्फलसु सुनिदा निहालेर हेर्न सकिन्छ। क्रेसा त्यसैले ख्याङजु एनन मानुन ख्वाङगाङेकदेरी छाजा खाम्निदा त्यसैले ख्वाङजुमा धेरै पर्यटकहरू खोजी गरेर जान्छन्। शब्दहरू सबै लेख्नु भएको छ, यो पर्सि भन्नुपर्छ है त, पर्सि होइन भोलि। हानगुके मुनवा युसान माराल्ते के भनेको होला? कोरियाको सांस्कृतिक सम्पदाको माराल्ते भनेको भन्ने बेलामा, बोल्ने बेलामा, कुरा गर्ने बेलामा पेनौल्सु अम्नुन, पेदा भनेको निकाल्नु, पेनोत्था भनेको निकालिराख्नु, पेनौल्सु अम्नुन भनेको निकाल्न नसकिने, छुटाउन नसकिने, छुटाउन नसकिने खोज ठाउँ चाहिँ आन्दोङ, आन्दोङ इम्निदा आन्दोङ भन्ने ठाउँ। हामीले सौलको बारेमा अलिकति हेऱ्यौँ, ख्वाङजुको बारेमा अलिकति हेऱ्यौँ, अनि यो सांस्कृतिक सम्पदाको बारेमा कुरा गर्नु पर्यो भने यसलाई चाहिँ छुटाउनै सकिँदो रहेछ भन्नु खोजेको। जस्तै हामीले सांस्कृतिक सम्पदा नेपालको बारेमा कुरा गरियो भने पशुपतिलाई त छुटाउनै मिल्दैन नि भने जस्तो नि त होइन, आन्दोङलाई चाहिँ छुटाउन सकिँदैन। आन्दोङ चाहिँ हावे माउल, हावे माउल भनेको एउटा गाउँको नाम हो, हाम्रो घले गाउँ भने जस्तो माउल भनेको गाउँ हो नि त होइन। हावे माउल भनेको चाहिँ के हो? एउटा कुनै गाउँको नाम हो जहाँ चाहिँ पुराना घरहरूलाई जस्ताको तस्तै संरक्षित गरिएर राखिएको छ भन्ने कुरा हो है त। माउल वा अर्को थोसान सवन भनेको चाहिँ स्कुल हो है त, प्रशिक्षण दिने ठाउँ अथवा सिकाउने ठाउँ भन्न सकिन्छ। त स्कुल जस्तै हो, त्यो चाहिँ के हो? सिकाउने देखाउने ठाउँ। ओनिथुङ आदि इत्यादि छोसन सिधे, छोसन सिधे, छोसन कालको रहेछ है त, सिल्लाको चाहिँ त्यहाँ थियो, यहाँ चाहिँ छोसन सिधे के भन्छ युगो मुनुवा, युगो मुनुवा गा, युगो मुनुवा भनेको चाहिँ त्यो बेलाको संस्कृति, कस्तो सम्पत्ति? अब युगो भनेको चाहिँ धार्मिक संस्कृति भन्छ है त। यो युगो भनेको चाहिँ हाम्रो यहाँ कुनै एउटा कालखण्डमा चाहिँ जस्तै किराँत भनौँ न त है, किराँत पनि एउटा के हो? धर्म हो, छुट्टै कसैलाई मान्ने धर्म हो भनेको। जस्तै यो एउटा युगो भनेको धर्म हो, धर्म यो युगो संस्कृतिको भनेर लेख्नु पर्यो है त। अब युगो भनेको चाहिँ त्यो कुनै एउटा धर्म मानेका मान्छेहरू, त्यसलाई पालना गर्ने मान्छेहरू। युगो मुनुवागा खोसुरानी भनेको जस्ताको तस्तैलाई खोसुरानी भन्छ। पहिला जस्तो थियो त्यस्तै छ भन्नु पर्यो भने के लेख्ने होला? जस्ताको तस्तै भन्छ है त। ल, एउटा धर्म थियो लिच्छवी भने जस्तै, जसको नाम चाहिँ युगो थियो, त्यो युगो मुनुवा चाहिँ खसिरानी नामा इसुमनिदा भनेको जस्ताको तस्तै बाँकी भएको छ, बाँकी भएको थोसी निदा सहर हो। अब यो दुईवटा मध्येको एउटाबाट पढ्न सुरु गरौँ भन्दैछ। हावे माउर होइन, एउटा त्यो किसिमको गाउँ छ जसलाई हावे माउर भनिन्छ। त्यो गाउँमा चाहिँ छन्दङ खाओक भनेको परम्परागत घर हो है त। ल, घले गाउँमा चाहिँ के रहेछ भने परम्परागत घर यी खुदेरो, खुदेरो भनेको पनि के होला? पहिलो जस्तो थियो त्यस्तैलाई खुदेरो भन्छ है त। खुदेरो भनेको पनि के हो? जस्ताको तस्तै हो, पहिला जस्तो थियो त्यस्तै। हावे माउलमा चाहिँ छन्दङ खाओकी, छन्दङ खाओक भनेको परम्परागत घरहरू खुदेरो जस्ताको तस्तै फोजन दोय इसुम्या, फोजन दोयदा भनेको चाहिँ संरक्षित हुनु, फोजन दोय इसुम्या भनेको चाहिँ संरक्षित भएको हुँदै छन् खुबे खुसी खुन्यनेन। कहिले? 1999 सालमा चाहिँ यङ्गुके, यङ्गुक भनेको इङ्ल्यान्ड, बेलायत, बेलायतको एलिजाबेथ भनेको है त। हुन्छ, बेलायतको महारानीको नाम के हो? एलिजाबेथ चाहिँ यहाँ यङ वाङ भनेर लेखेको छ है त। एउटा शब्द वाङबी, वाङबीले के भन्छ होला? महारानी हुन्छ। अनि वाङ भनेको चाहिँ के? राजा रानीलाई चाहिँ वाङ र वाङबी भन्छ। यिनीहरू चाहिँ राजा र रानी मात्रै हो। अनि थेवाङ भन्यो भने चाहिँ के बुझिन्छ होला? महाराज भन्ने बुझिन्छ भने, अनि एवाङ भयो भने चाहिँ के हुन्छ होला? महारानी हुन्छ। राजा रानी, महाराज महारानी हो। अब बाँकी त्यही हो त, अनि हाँस्नै पर्दैन, त्यही भनेको। वाङ र वाङबी भनेको राजा रानी, थेवाङ र अर्को के रहेछ? एवाङ भनेको चाहिँ महाराज र महारानी। त्यो भएर त्यो के भन्छ हाम्रो त्यो अक्षर बनाउने राजाको नाम के अरे? थेवाङ, छोसन थेवाङ होइन, छोसन छोसन त काल भइगयो। सेजोङ देवाङ, सेजोङ भन्ने राजाको पछाडि चाहिँ थेवाङ लेख्छ नि त होइन, त्यो महाराज भनेको। पृथ्वीनारायण शाहलाई चाहिँ के हो? महाराजको पछाडि नै अझ अरू छन्, बडा महाराजा धीराज एरियामा नि। ल, 1999 सालमा चाहिँ यङ्गुके एलिजाबेथ वाङबी भनेको चाहिँ के अरे एवाङ भनेको चाहिँ 1999 सालमा इङ्ल्यान्डको बेलायतको महारानी एलिजाबेथ चाहिँ फाङमुन हागितो हेसुमनिदा, फाङमुन हादा भनेको त्यहीँ गएर भेट्नु, हागितो हेसुमनिदा भनेको जानुभएको पनि थियो भनेको है त। के भन्न सकिन्छ होला? त्यो आन्दोङमा चाहिँ 1999मा एलिजाबेथ भन्ने महारानी पनि जानुभएको थियो। खुरिगो अनि थोसान सवन उन, थोसान सवन भनेको चाहिँ के थियो? त्यहाँको एउटा प्रशिक्षण दिने ठाउँ, सिक्ने ठाउँ हुन्छ, स्कुल नै हो। एउटा स्कुल चाहिँ छोसान सिधे, छोसान सिधे भनेको त्यो छोसनको कालमा चाहिँ ख्योयुक भनेको तालिम अनि खिगवान भनेको संस्था, तालिम दिने संस्थाको रूपमा के भन्छ होला? खनमुल ग्वा छङ्वन भवन र बगैँचा।
भवन र बगैँचा हानगुके छन्दोङचकिन कोरियाको परम्परागत के छ मिथक सौन्दर्य, खामगाम भनेको भावना, भावना अथवा संवेदनशीलता भन्छ है त। सौन्दर्य खामगाम भनेको भावना अथवा संवेदनशीलतालाई छाल भोयजुम्निदा राम्रोसँग देखाइदिन्छ। गाह्रो छ, सजिलो छैन यो हो। एक दुईवटा शब्दहरू छन् जस्तै ठाउँका नामहरूलाई छुट्टै लेख्नु, जुन चाहिँ दरबार हो भनेर हुन्छ, अथवा गुफा हो भनेर, अथवा तालिम दिने ठाउँ हो। जस्तै यो थोसान सवन भनेको तालिम दिने ठाउँ, सिकाउने ठाउँ, स्कुल हो। त्यसको के मिनिङ कण्ठ गरिरहनु पर्छ, पर्दैन, यो एउटा स्कुल हो भनेर बुझ्नुपर्छ। अर्को हावे माउल भनेको के होला, माउल लेख्ने बित्तिकै त्यो गाउँ हो भन्ने गइहाल्छ, त्यो के कण्ठ गरिरहनु पर्छ। अनि खोङ आयो भने त्यसले दरबार भन्छ, त्यो दरबार पनि कण्ठ गरिरहनु पर्दैन। यहाँनिरको एउटा शब्द के थियो होला, एउटा फुलकुक्सा, फुलकुक्सा भनेको बुद्धको स्तूपा। अर्को एउटा के छ होला, यो सकुलाम भनेको चाहिँ एउटा गुफा, त्यसको भित्र मूर्ति छ भनेर दिमागमा राख्नु पर्छ। ल अन्तिमको लाइनलाई एकचोटि भनिदिन्छु अनि अगाडि जाउँ है त। 한국의 문화유산은 말할 때 빼놓을 수 없는 것은 안동입니다. कोरियाको सांस्कृतिक सम्पदाको बारेमा कुरा गर्ने बेलामा निकाल्नै नहुने, छुटाउनै नसकिने ठाउँ चाहिँ आन्दोङ हो। आन्दोङ चाहिँ हावे माउल, के भन्छ, हावे माउल भन्ने एउटा गाउँ र थोसान साउन। यो हावे माउलको बारेमा म पनि गएको थिएँ, पुगेको थिएँ है त। हुन्छ, मेरो फेसबुकमा म पुगेको ठाउँहरू राखेको छु। हावे माउल पुगेको रहेछु, मलाई थाहा थिएन त्यो हावे माउल हो भनेर। त्यो हावे माउल थियो भनेर चाहिँ मलाई भर्खर थाहा हुँदैछ, किन भन्दाखेरि त्यो बेलामा कोरियनले लिएर गए, घुम्यो, आइयो, कहाँ गइयो कहाँ गइयो। अनि अहिले आएर त्यो फोटोहरू हेर्दाखेरि त हावे माउल भनेर लेखेको रहेछ। यो पढ्ने बेलामै थाहा भएको, मैले म गएको छु कि भनेर हेरेको रहेछ।
कस्तो लागिरहेको छ यहाँ?
पछुतो त धेरै विषयमा लागेको छ। जस्तै कोरियामा बसन्जेलमा मैले दोस्रो के भन्छ पहिलो कार्यकालको अन्तिमतिरबाट मात्रै पढ्न सुरु गरेँ। मैले सुरुदेखि नै पढेको भए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ है त। ल अगाडि जाउँ, कहाँ पुग्यो? हावे माउरेन एउटा गाउँमा चाहिँ छन्नङ खाओकी भनेको परम्परागत घरहरू चाहिँ खुदेरो भनेको नि जस्ताको जस्तै, खोसुरानी भनेको पनि के रहेछ, यो फिसुदान माल हुन सक्छ नि त है। खोसुरानी भनेको पनि जस्ताको जस्तै, खुदेरो भनेको पनि जस्ताको तस्तै। खोजन्दया इसुमिया संरक्षित भएको हुँदै 1999 1999 सालमा चाहिँ यङ्गुके एलिजाबेथ यवाङी फाङमुनागितो हेसुमनिरा 1999 सालमा बेलायतको महारानी भ्रमण गर्न आउनुभएको पनि थियो। खुरिगो अनि थोसान्सा अनुल, थोसान्सा भनेको चाहिँ त्यहाँको परम्परागत स्कुल चाहिँ थोसान सिधे भनेको थोसनको कालमा खेयुक खिक्वानुरो तालिमको संस्थाको रूपमा खनमुल ग्वा छङ्वन भवन र बगैँचाहरू हानगुके छन्दोङचकिन कोरियाको परम्परागत मिथक सौन्दर्य खामगाङ, खामगाङ भनेको चाहिँ भावना, संवेदनशीलता, सौन्दर्य संवेदनशीलतालाई छाल बोया जुम्निँदा राम्रोसँग देखाइदिएको छ भनेको रहेछ। ल पढेर आउनुहोस्, यसको बारेमा हामी भोलि एकचोटि फेरि हेरेर अगाडि बढौँला। युगा खेयुकुल मारल सुइत्ता, यो च्याप्टर पढिसकेपछि युगा खेयुक भनेको बिदाको योजनाको बारेमा कुराकानी भन्न सकिन्छ। छुमारे म हाल गयो भन्यो भने तपाईँ भन्न सक्नुहुन्छ भनेको हुन्छ। सिङ्गुरुल मान्नाल गयो, साथी भेट्ने छु भन्न सकिन्छ भनेको हुन्छ। अर्को दुई नम्बरमा यहेङ खङ्गमे देहे मारल सुइत्ता, भ्रमणको अनुभवको बारेमा भन्न सकिन्छ। जस्तै साथीलाई भेटियो, कुनै ठाउँमा गइयो भने कस्तो थियो, छङमाल आरुमदावा सुम्निदा, नगरकोट जानुभएको थियो, कस्तो थियो छङमाल आरुमदावा सुम्निदा। खगिएछ मङ्गन उम्सिगुल अत्यसयो, त्यहाँ खाएको खानेकुरा कस्तो थियो, छङमाल मास इस्सा सुम्निदा भन्नु पऱ्यो है त, मिठो थियो। अर्को खासी नै खेवे के दे मारल सुइत्ता, आफ्नो योजनाको बारेमा भन्न सकिन्छ। त्यसको मतलब र्यगो आधा प्रयोग गर्न सकिन्छ भनेको। र्यगो आधा भनेको के हो, आफ्नो भविष्यमा गर्ने योजनाको बारेमा बताउने हो। खारेको हे हो, मगुरेको हे हो, खाने विचार गरेको छु भने। इल्के यहाँ पढाइमा केही गर्नुहोस् भन्दैछ। ठाउँ नयुङ्ग खानगे इन्धन खुरिमुल खोरुसिप थियो, सम्बन्ध भएको चित्र छान्नुहोस्। छिमुल साको इसुमनिरा सामान प्याकिङ गरिरहेको छ भन्छ। हुन्छ, फुल्लामा चाहिँ युजी भित्र थियो, यसमा चाहिँ बाहिर छ। हुन्छ, युजी के होला, छिमुल फुल्ला भनेको खोल्नु भनेको नि होइन, त्यो खोल्नुको चित्र पनि आउन सक्छ नि त। यसले चाहिँ के गर्दैछ होला, प्याकिङ गर्ने। कुन चाहिँ प्याकिङ गरिरहेको, यो हो र, यो के गरेको, सुक्सोरोले यहाँ आधा गरेको हुन्छ। अनि यो नि खेयो गरेको, योजना बनाएको है त। अनि त्यो चाहिँ के होला? फेरुल सादा गरेको, टिकट काट्नु गरेको। ठाउँ थानामा ख्वान्ने इन्धन गसुल मुवासिम निका भन्छ, होटल रहेछ। होटलसँग सम्बन्ध भएको शब्द के होला? खेथोङ यातायात, सुक्सो आवास, छोदे निमन्त्रणा, छुइमी रुचि। के चाहिँ होला? होटलसँग त आवास बास बस्नु भन्छ नि त है, मुक्ता भन्ने शब्द आवास हो। ठाउँ मिचुल छिन फुपुनी मान्दन मुन्जाङुल खोरु सिप्स्यो। मिचुल छिन अन्डरलाइन गरिएको भाग भन्छ। फादागा मुच्छक असाध्यै धेरै ज्यादै आरुमदाप्ता, आरुमदाप उल, आरुमदाप उल के भनेको होला? आरुमदाप्ता भनेको रमणीय हुनु, अनि रमणीयको पछाडि पनि उल लागेको छ, त्यो भनेको चाहिँ हुनेछ भन्छ। यो एक त यहाँ आरुमदाप्ताको पछाडि यस्तो लेख्न पाइँदैन, किनभने यो ब फुल्क्युचिक हुन्छ। आरुमदा उल गर्नुपर्छ, आरुमदा उल गर्नुपर्छ। अर्को चाहिँ फादाका मुच्छक, मुच्छक भनेको असाध्यै धेरै, अनि रमणीय हुनेछ होइन, रमणीय छ भन्नुपर्छ। रमणीय हुनेछ त कि त्यहाँ केही कन्स्ट्रक्सन गरिएको हुनुपर्यो कि बनाएको हुनुपर्यो, अनि पो रमणीय हुनेछ भन्न पाइयो। समुद्र प्राकृतिक चिज हो, पहिले भएको छ भन्नुपर्छ, त मिल्दैन। सुरेगिनान फोङतो ए, अब नथाको पछाडि यहाँ आया हुँदैन हुन्छ, किनभने यो त डार्क भवेल हो, न अया गर्नुपर्छ, न अया हे गर्नुपर्छ, त्यो मिल्दो रहेछ। छन्यगे बुल्खोगिरुल मान्दुल्यगो हे हो, मान्दुल्दा मान्दुल्यगो हे बनाउने विचार गरेको थियो, मिल्छ नि त होइन, किनभने साँझमा पनि छ अनि र्यगो आधारले नै विचार गरेको पनि छ। मान्दुल्दाको पछाडि लेख्ने तरिका पनि फाछिम भयो भने मान्दुर्यको गरिँदैन, मान्दुल्यको हे नै गरिन्छ, त्यो मिल्दो रहेछ। छङ्छ अघि जाने छाङमुन उल, छाङमुन उल यरु यया के लेखेको हो यो भएन है त। यल्लाको पछाडि के गर्नुपर्छ होला? यरया गर्नु पर्यो है त। यलको पछाडि अया दयो, यरया दयो खोल्नुपर्छ भन्नु पर्यो। त्यहाँ उ त्यस्तो व्याकरण छ त? उ यया दयो भन्ने व्याकरण छ? छैन। छ कसैले कतै पढ्नु भएको छ? छ भने सरले गल्ती गर्दैछ। 4 नम्बरमा के भन्छ होला? फिन्गाने दुर्गाल खाजाङ आलमादुन गसुल खोरु सिप्च्यो भन्दैछ, के होला? खाली ठाउँ मिल्ने कुरा सान्नुहोस्। युगाते बिदाको बेलामा छिङ्गु आगो बुसाने।